यहाँ त कस्तो छ भने नेपालको कुरा गरौँ अर्कालाई चित्त दुख्छ, हाम्रो जनताको महानताको कुरा गरौँ अर्कोलाई चित्त दुख्छ। फुटबल खेलमा कहिले कहिले गोल हान्दाखेरि मिस भएर बाहिरपट्टि जान्छ। मिसन 84मा हाम्रो गोल बाहिरपट्टि पनि जाँदैन, पिलरमा पनि ठोकिँदैन, आउट पनि हुँदैन, गोलै हुन्छ। हामीले गोल नै गर्नुपर्छ मिसन 84। उहाँ एउटा बहुआयामिक प्रतिभाको धनी, क्षमताको धनी हुनुहुन्थ्यो। अहिलेसम्म बचेको भए उहाँको उमेर 72 हुन्थ्यो, तर उहाँ 41 वर्षको उमेरमै उहाँको निधन भयो। आज जेठ 3 गते हामीलाई 50 साल जेठ 3 गते साँझको त्यो त्रासदीपूर्ण खबरको सम्झना आउँछ, त्यस दुर्घटनाको सम्झना आउँछ, जो अत्यन्तै रहस्यपूर्ण छ। अलिअलि छाया छाया जस्तो केही देखिने पनि फेरि त्यो रहस्यमै रहने। अहिले पछिल्लो समय आएर यस सन्दर्भमा नेपाली कङ्ग्रेसका पुराना हस्ती उमेश गिरीले केही प्रसङ्गहरू स्पष्ट रूपमा बाहिर ल्याउनु भएको छ। तत्सम्बन्धमा अहिले म धेरै केही भन्न चाहन्नँ, यति मात्रै भन्छु कि उहाँले केही सन्दर्भहरू आफैले सुनेका, देखेका, भोगेका भनेरै बाहिर ल्याउनु भएको छ। हामी शोकाकुल भयौँ, देश शोकाकुल भयो, आन्दोलनको भविष्य एउटा अनिश्चय जस्तो स्थितिमा गयो। तर पार्टी उहाँले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद र हामीलाई मार्गदर्शन गर्ने मार्क्सवादी दर्शन, मार्क्सवादी लेनिनवादी सिद्धान्त र सङ्गठनात्मक एवं आन्दोलनका दिशानिर्देशहरू र खास गरी त्यति बेला मदन भण्डारीको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवादले नै हाम्रो आन्दोलनलाई निर्देशित गर्यो। आवाज पुगेन भन्नु हो? ठिक छ, मेरो आवाजै सानो भएको हुनाले त्यस्तो भएर। हामी एउटा शोकमा डुब्यौँ, तर फेरि हामीले त्यस शोकलाई शक्तिमा बदलेर अगाडि बढ्नुपर्ने थियो। हाम्रा आदरणीय नेता र नेताहरूका उद्देश्यहरूलाई हामीले सार्थक बनाउनु थियो, सफल बनाउनु थियो, तिनीहरूलाई हासिल गर्नु थियो। हामी आँसु पुस्दै आन्दोलनलाई अझ सुदृढ ढङ्गले, अझ सक्रिय ढङ्गले गतिशील बनाउन लाग्यौँ। हामी वर्ग सङ्घर्षको एउटा मैदानमा छौँ। यो वर्ग सङ्घर्ष हो, यो विचारको लडाइँ हो, यो गन्तव्यहरूको, भिन्न भिन्न गन्तव्यहरूका बिचको लडाइँ हो। यो कस्तो समाज सिर्जना गर्ने भन्ने चिन्तनहरूका बिचको समतामूलक समाज कि आंशिक रूपमा सम्पन्न समाज, हरेकले, हरेक विचारले सम्पन्नतालाई चाहिँ स्वीकार्छ, तर आंशिक सम्पन्नता कि समग्र सम्पन्नता। पुँजीवादले आंशिक सम्पन्नता, देशको आम्दानी धेरै हुनु पर्यो भन्छ, तर त्यो आम्दानी कसका हातमा भन्दा अधिकांश आम्दानी सानो हिस्साको हातमा। समाजवादले राष्ट्रको समृद्धि भन्छ, मानव समाजको समृद्धि भन्छ र त्यो समृद्धि सबैको सुखका लागि, सबैको उपभोगका लागि भन्छ। सामाजिक न्याय र समानता सैद्धान्तिक तवरमा होइन, व्यवहारिक तवरमा सामाजिक न्याय र समानता प्राप्त हुनुपर्छ। अधिकारमा, अवसरमा समानता, सुरक्षा सम्मानमा समानता, यी कुराहरूको आवश्यक छ। यो समाजवादको देह हो। पुँजीवादले यथार्थमा, निष्कर्षमा पुँजीमा केन्द्रित हुन्छ, पुँजीलाई ध्यान दिन्छ। समाजवादले समाज वा मान्छेलाई ध्यान दिन्छ। त्यसै कारण समाज मान्छेबाट बन्छ। मानवतावाद, सर्वोच्च मानवतावाद वास्तवमा समाजवादले भन्छ, साम्यवादी आन्दोलनले भन्छ। वास्तविक मानवता सबैका निम्ति सुख, यही भन्छ। हामी त्यस सङ्घर्षमा छौँ। यस सङ्घर्षमा उतार चढावहरू आए, हामीले प्रयास गऱ्यौँ यस आन्दोलनलाई सही विचारका साथ सशक्त, एकताबद्ध, सुदृढ, व्यापक, सक्रिय, अनुशासित सङ्गठनका साथ अगाडि बढाउँ र हाम्रा गन्तव्यहरू हामीले प्राप्त गरौँ। हामीले चाह्यौँ, हामी देशमा दुई प्रकारका शक्ति छन् नेपालमा खास गरी। एउटा देशको हितको पक्षमा उभिने, देशको हितको पक्षमा उभिएर लड्ने शक्ति, अर्कातिर निर्देशित ढङ्गले शासन केन्द्रित, आफू शासन केन्द्रित र स्वार्थ केन्द्रित भएर निर्देशित ढङ्गले स्वार्थ प्राप्त गर्ने। त्यसका लागि राष्ट्रिय हित र व्यापक जनहितलाई पर्याप्त ध्यान नदिने अथवा त्यसलाई जेसुकै होस् भनेर छोडिदिने। अहिले यस्ता प्रवृत्ति अहिले पनि कायम छ। नेकपाले सदैव राष्ट्रिय शक्तिको रूपमा भूमिका खेल्दै आयो। यसको गठनभन्दा अगाडिदेखि राष्ट्रिय शक्तिको रूपमा जुन थियो त्यस शक्तिलाई, राष्ट्रिय शक्तिलाई सुदृढ गर्दै अगाडि लान, त्यही सन्दर्भमा नै कम्युनिस्ट पार्टीको स्थापना भएको हो। विचारलाई अझ व्यवस्थित र सङ्गठित गर्न र ती विचारमा आम जनतालाई सङ्गठित गर्नका लागि जनतामा आधारित भएको कार्यकर्ताहरूको सचेत सङ्गठन निर्माण गर्न, यसका लागि र यही सन्दर्भमा 50 साल जेठ 3 गते यही सङ्घर्षको क्रममा यो भयानक दुर्घटना आइलाग्यो। म यति बेला जननेता मदन भण्डारी र उहाँका सहयोद्धा जीवराज आश्रित प्रति हामी सबैको तर्फबाट, सिँगै पार्टीको तर्फबाट, सिँगै राष्ट्रिय शक्तिको रूपमा देशको जनताको सचेत पङ्क्ति सङ्गठित र सुदृढ हुनुपर्दछ भन्ने मान्यता राख्ने देशभक्त प्रगतिशील शक्तिहरूको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि, उहाँहरूका परिवारजनको तर्फबाट र उहाँहरूका सिँगै हामी परिवारजन जस्तै हौँ। हामी सबैको तर्फबाट हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। श्रद्धासुमन दिएर हाम्रो अभिभारा पुरा हुँदैन र हामी हाम्रो अभिभारा यतिमै सीमित राख्छौँ भनेका पनि छैनौँ, राखेका पनि छैनौँ। हामी यो श्रद्धासुमनको खास अर्थ उहाँहरूप्रतिको, उहाँहरूका सपनाप्रतिको, उहाँहरूका उद्देश्यहरूप्रतिको हाम्रो प्रतिबद्धता, ती पुरा गर्ने छोड्ने हाम्रो सङ्कल्प, त्यो प्रमुख कुरा हो। त्यस काममा हामी लागिरहेका छौँ र हामी फेरि पनि लाग्नेछौँ। अहिले हामीले मिसन 84 अर्थात् 84को निर्वाचनलाई हेरेका छौँ। एउटा टर्निङ पोइन्टको रूपमा, एउटा मोडको रूपमा नेपालको राजनीतिले एउटा नयाँ मोड लिनुपर्दछ 2084 सालबाट। त्यसकारण हामीले मिसन 84 भनेको छौँ। त्यो मोड प्रतिगामी मोड होइन, अग्रगामी मोड हुनेछ। त्यो मोड राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने र त्यस निर्णायक तहमा विकास गरेको शक्तिले देशको राष्ट्रियता, देशको स्वाधीनता, देशको भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूको रक्षा सम्वर्धन गर्नेछ, देशमा सुशासन कायम गर्नेछ र देशमा विकासको एउटा नयाँ तीव्र अभियान सञ्चालन गर्नेछ। त्यसले सामाजिक न्याय र समानताका क्षेत्रमा असाधारण र उल्लेखनीय काम गर्नेछ। समाज कल्याण, मानवतावाद, लोक कल्याणकारी राज्यका अवधारणा र नेपालबाट गरिबी अन्त्य गरिनुपर्छ। यस्तो उर्वर, यस्तो जीवनमय देश यहाँ बाँच्नका लागि र मानवोचित जीवनका लागि कसैले कठिनाई बेहोर्नु पर्ने अवस्था भनेको उचित हुँदै होइन, हुनै सक्दैन। बाँच्न गाह्रो हुने भनेको यस देशमा हुन सक्ने कुरा होइन, तर यहाँ अव्यवस्थाका कारणले शासकीय स्वार्थ र अव्यवस्था, राम्रो व्यवस्थापन हुन नसक्दा, समाजको व्यवस्थापन हुन नसक्दा, विकासको योजना, सही योजना र त्यसको कार्यान्वयनको प्रतिबद्धता हुन नसक्दा यो देश गरिब भएको। यस कुरालाई अन्त्य गर्ने निर्विवाद ढङ्गले त्यसका लागि राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्न र कसैले यसका निर्णयहरू, यसका कदमहरू, यसका अभियानहरूलाई व्यवधान पुर्याउन नसकोस्, कराउने किनाराबाट कराउँदै गरून् तर व्यवधान पुर्याउन नसकोस्, हामी समृद्ध नेपाल, सुखी नेपालीको यात्रालाई अगाडि बढाउन सकौँ। जनताको बहुदलीय जनवाद के हो? समृद्ध नेपाल, सुखी नेपाली। जनताको बहुदलीय जनवादले विभिन्न चरण भनेको छ र हामीले तिनै चरणहरूको पछिल्लो पछिल्लो चरणलाई समृद्ध नेपाल, सुखी नेपाली भनेका छौँ। हामी आन्दोलन र परिवर्तनका चरणहरू, तिनलाई संस्थागत र सुदृढ गर्ने चरणहरू, राष्ट्रिय शक्तिलाई निर्णायक तहमा पुर्याउने चरणहरू र त्यो राष्ट्रिय शक्तिको सामर्थ्यमा सुशासन र विकासको एउटा नमुना देशको रूपमा नेपाललाई अगाडि बढाउने कुरामा पार्टी कृत सङ्कल्पित छ। हामी त्यसमा कृत सङ्कल्पित छौँ। त्यसो नगर्दा हामीले हाम्रा अग्रजहरू, हाम्रा गुरुहरू अथवा हाम्रा शहीदहरूका सपना उहाँहरूले जेका लागि जीवन दिनुभयो, खर्चिनुभयो, ती कुराहरू सार्थक नपारिकन हामीले आफ्नो कर्तव्य पुरा भएको ठान्न सक्दैनौँ। पर्खिने समय छैन, हामीसँग पर्खिने समय छैन। हामी सन् 2024 पुगिसक्यौँ। यो 21औँ शताब्दी हो। दुनियाँ कहाँ कहाँ पुग्यो, धरतीमा एकातिर गरिबी छँदैछ। निरपेक्ष गरिबीको रेखामुनि अहिले पनि धरतीको ठुलो जनसङ्ख्या, निकै ठुलो जनसङ्ख्या निरपेक्ष गरिबीको रेखामुनि छ, खान लाउन नपाउने अवस्थामा छ। सारा विकासका कुराहरू फिक्का पर्दछन् जब यस धरतीमा मान्छे भोकमरीको शिकार भएको छ अथवा भोकले मर्ने अवस्थामा छ, अभावग्रस्त जिन्दगी बिताइरहेको छ, जायज आकाङ्क्षाहरू पुरा गर्न सकेका छैनन् र तडपिनु परेको छ मान्छेले। आजको 21औँ शताब्दीको सभ्य र विकसित समाजका लागि यी कुराहरू अत्यन्त अशोभनीय र कलङ्कित कुराहरू। त्यसकारण आजको समाज सुन्दर समाज हुनुपर्दछ। आज पनि दुनियाँमा आफ्ना स्वार्थ, अहङ्कार र जिद्दीका लागि युद्ध थोपर्ने, मानव जातिको नृशंस हत्या हुने, निर्दोष बालबालिकाको हत्या हुने, बिरामी र घाइतेहरूको हत्या हुने यस्तो अवस्था छ। बमले, गोलीले, राकेट र मिसाइलहरूले बिरामी छुट्याउँदैन, उमेर छुट्याउँदैन, त्यसले आम हत्या गर्छ, निर्दोष मानिसहरूको हत्या गर्छ। र आम रूपमा भन्ने हो भने युद्धमा, आजको जमानाको युद्धमा जहाँ मास डिस्ट्रक्सनका वेपन्स, त्यसका निम्तिका वेपन्स अत्यन्त ठुलो सङ्ख्यामा छन् र सजिलो तिनको प्रयोग हुन्छ, त्यहाँ आम र निर्दोष मानिसहरूको ज्यान बढी जान्छ। जस्तो हामी देखिरहेका छौँ इजरायल हमास, इजरायल प्यालेस्टाइन, प्यालेस्टाइनले आज जे भोगिरहेको छ त्यहाँ युद्धका निम्ति तयार भएको सेना होइन, पोखरामा खेलिरहेका निर्दोष बालबालिकाहरूको ज्यान गएको छ। यस्तो स्थिति, यसलाई अन्त्य गर्नका लागि, हिंसाका कारणहरू अन्त्य गर्नका लागि पनि हाम्रो तर्फबाट हामी यथाशक्य योगदान नेपालभित्र हिंसा हुन नदिन र विश्वमा हिंसा हुन नदिन, शान्ति कायम राख्न पनि कोसिस गर्छौँ। हामी हाम्रा छिमेक सम्बन्धहरूलाई यथार्थ छिमेक सम्बन्ध, यथार्थमा छिमेकीहरूका बीचमा, असल छिमेकीका बीचमा कस्तो सम्बन्ध हुनुपर्दछ त्यस्तो सम्बन्ध, पारस्परिक समानता, लाभ, सम्मान, एकअर्काप्रति विश्वासको वातावरण, एउटाले अन्याय र थिचोमिचो सहिरहनु पर्ने तर बोल्न चाहिँ नहुने, सहन चाहिँ पर्ने, बोल्न चाहिँ नहुने खालका सम्बन्ध होइन। अन्याय गर्न नपाइने, भोग्न नपर्ने, त्यसप्रति आश्वस्त हुन सकिने, छिमेकीले छिमेकीको सम्बन्धमा कुभलो नचिताउने, भलो चिताउने, त्यस्तो सम्बन्ध हामी चाहन्छौँ र हाम्रो तर्फबाट हामी त्यसै गरी चल्छौँ, त्यसै गरी योगदान गर्न तयार छौँ। हाम्रा छिमेकीहरूको सन्दर्भमा असल छिमेक सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धमा असल न्यायपूर्ण र सहअस्तित्व र सहविकास, विकासमा साझेदारी, उपलब्धिहरूमा साझेदारीको विश्व, न्यायोचित विश्वको पक्षमा हामी छौँ। यसमा कुनै भ्रम रहनु हुँदैन कि हामी कुनै असन्तुलित आफ्नो स्वार्थको पक्षमा केही अतिरिक्त चाहन्छौँ कि भन्ने कुरा होइन। हामी आफ्नो स्वार्थको पक्षमा कुनै अतिरिक्त चाहना राख्दैनौँ, न्यायको पक्षमा मात्रै हाम्रो चाहना हुन्छ। वैदेशिक सम्बन्धको प्रश्नमा पनि हामी हाम्रा अतिरिक्त स्वार्थहरूका लागि होइन, न्यायोचित विश्व व्यवस्था, क्षमतामूलक विश्व व्यवस्था, त्यसको पक्षमा छ। शान्तिपूर्ण विश्व व्यवस्था, त्यसको पक्षमा छ। समृद्ध विश्व र सुखी मानव जातिको पक्षमा छ। हाम्रो एउटा ट्रेडिसन पनि हो, हामीले आज मात्रै आविष्कार गरेका पनि यी कुराहरू होइनन्। विश्व शान्ति, आकाश शान्ति, धरती शान्ति, जल शान्ति, पृथ्वी शान्ति, वायु शान्ति हाम्रा पुर्खाहरूले भन्ने गरे। विश्व शान्ति यो पुर्खाहरूदेखि भन्ने गरे। सर्वे भवन्तु सुखिनः हाम्रा पुर्खाहरूदेखि भन्ने गरे। तर त्यसका उपायहरू के हुन्? ती उपायहरू हामीले वास्तवमा मानवीय भावना, मानवीय आवश्यकता, मानवीय आकाङ्क्षा र सही आकाङ्क्षाहरू, समाकाङ्क्षा, व्यक्ति व्यक्तिका फरक स्वार्थी आकाङ्क्षा होइन, मानव जातिको हिसाबले समान आकाङ्क्षाहरू, यी कुराहरू हामी स्थापित गर्न चाहन्छौँ हाम्रो देशमा र यस विश्वमा। एउटा अवस्था बनिसकेको छ, प्रमाणित भइसकेको छ। हाम्रा विरोधीहरू छन्, बाहिरबाट हमला गर्ने, भित्रबाट हमला गर्ने विभिन्न प्रकारका विरोधीहरू छन्। तिनले हामीले दुई तिहाईको लगभग स्थितिमा पुर्याएको शक्ति, त्यो सामर्थ्यलाई कसरी सिद्ध्याउन सकिन्छ भनेर लागेर झस्किएर यस आन्दोलनलाई नै समाप्त पार्ने दुष्प्रयासमा लाग्यो। आपत परेपछि सकली रूप मान्छेले निकाल्दो रहेछ। कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार ढालेर दक्षिणपन्थी शक्तिलाई उसको साथ लिएर उसका विभिन्न अवयवहरूलाई सञ्चालन गरेर दक्षिणपन्थी शक्तिहरूलाई साथ लिएर दक्षिणपन्थी शक्तिको सरकार बनाउने, राष्ट्रिय शक्तिको सरकार ढालेर निर्देशित सत्ता केन्द्रित, सत्ता स्वार्थमा केन्द्रित शक्तिहरूका, दक्षिणपन्थीहरूका सरकार बनाइदिने यस काममा सबै आवरणहरू, मखुन्डाहरू फालेर सकली चेहरा निक्लिएर लिएर केही व्यक्तिहरू निस्किए। अचम्मै लाग्यो, यस्तो पनि हुन सक्छ र भन्ने मान्छेले ठानेका थिए। यो कतिले त पत्याउन मुस्किल परेको थियो। कम्युनिस्ट पार्टीकै नेता भनेका मान्छेहरू कम्युनिस्ट पार्टी फुटाउन, कम्युनिस्ट सरकार ढाल्न, दक्षिणपन्थी सरकार बनाउन, अदालत पनि जालान, यता पनि अगाडि अगाडि लुखुर लुखुर, उता पनि अगाडि अगाडि लुखुर लुखुर, यस्तो होला र पत्याउनै नसकिने अवस्था। मलाई पनि दृश्य देख्दाखेरि आँखा मिच्न पर्थ्यो, आँखा पुछ्न पर्थ्यो कि हो र यस्तो यो अदालत गएको देख्ने दक्षिणपन्थी शक्तिलाई अगाडि लगाएर पछि पछि लुखुर लुखुर कागज बोकेर अगाडि कुद्या देख्दाखेरि यो हो र यो कुरा बल्ल बनाइएको छ झन्डै दुई तिहाईको कम्युनिस्ट शक्ति, त्यसलाई ध्वस्त पार्नका लागि नाङ्गो तमासा मखुन्डा सखुन्डा फ्यालेर अस्ति अस्ति देखिया चेहरा त होइन रहेछ, नक्कली रहेछ, पातलो मखुन्डो टाँस्या रहेछ, नक्कली खालको कुरूप चेहरा त त्यति बेर देखियो जति बेर मखुन्डो च्यातेर सत्ता सुम्पिन र कम्युनिस्ट पार्टी त यतिसम्म भने कि आउँदो निर्वाचनमा टर्च बालेर लालटिन बालेर खोज्दाखेरि पनि भेटिने छैन, त्यस्ता दृश्यहरू देखिए। ती सबै कुराहरूलाई पराजित गरेर अलमलमा परेका साथीहरूलाई फेरि सम्झाएर, अलमलमा परेका साथीहरू जो साँच्चै भ्रममा परेका थिए ती साथीहरूलाई फर्काएर अहिले कम्युनिस्ट पार्टी एउटा सुदृढ शक्तिको रूपमा, अपराजयी शक्तिको रूपमा आएको छ र यसले अपराजयी छ भन्ने कुरा त्यस्ता चक्रव्यूहहरूलाई तोडेर स्थापित गरेको छ। सबै एकातिर भएर चुनाव लडे, एमाले एक्लै चुनाव लड्यो। एक्लै चुनाव लडेर पनि एमाले आफ्नो हैसियत देखायो। कङ्ग्रेसले केही बुथ क्याप्चर गरेर प्रमुख पार्टी भएको हो, नत्र सिटको हिसाबले पनि नेकपा एमाले प्रमुख पार्टी हुन्थ्यो। मतको हिसाबले, लोकप्रिय मतको हिसाबले एमाले प्रमुख पार्टी छँदैछ। अब हामीले मिसन 84 अब धेरै पर्खिन सकिँदैन। हामीलाई सिद्ध्याउँछौँ भनेका ठाउँबाट हामी त्यो चक्रव्यूह तोडेर अगाडि आएका छौँ। एकपछि अर्को पासो थापियो हाम्रा विरुद्ध, एकपछि अर्को हमला गरियो हाम्रा विरुद्ध, एकपछि अर्को मोर्चाबन्दी गरियो हाम्रा विरुद्ध, तर ती सबै मोर्चाहरूलाई हामीले पराजित गरेका छौँ। अब हामीले दिगो विजय, सुदृढ विजय, त्यस बाटोमा, त्यस दिशामा अगाडि बढ्नु परेको छ, सुदृढ विजयको दिशामा। अहिले पार्टी यही सुदृढ विजयको तयारीमा अगाडि बढिरहेको छ। अब मिसन 84 हामी पर्खिन सक्दैनौँ। मिसन 84 फुटबल खेलमा कहिले कहिले गोल हान्दाखेरि मिस भएर बाहिरपट्टि जान्छ। मिसन 84मा हाम्रो गोल बाहिरपट्टि पनि जाँदैन, पिलरमा पनि ठोकिँदैन, आउट पनि हुँदैन, गोलै हुन्छ। हामीले गोल नै गर्नुपर्छ मिसन 84, किनभने यस देशको राष्ट्रियतालाई हामीले धन्यवाद भन्नुपर्छ, कृतज्ञ हुनुपर्छ। हाम्रा पुर्खाहरूले यो देश बनाए, हाम्रा पुर्खाहरूले यो देश बचाए। आज मैले भन्ने गरेको छु, लडेर बनाए, लडेर बचाए, आज अडे पुग्छ, लड्न पर्दैन, अडे पुग्छ। हामी राष्ट्रियताको पक्षमा, राष्ट्रको अस्तित्वको पक्षमा, यसको भौगोलिक अखण्डताको पक्षमा, यसको सार्वभौम सत्ताको पक्षमा, यसका हितहरूको पक्षमा अडिन्छौँ र यसको स्वाभिमानको गीत गाउँछौँ। यसमा नेकपा एमाले छ। यस देशमा नेकपा एमालेको काँधमा ती अभिभाराहरू छन्। ती अभिभाराका साथ नेकपा एमाले अगाडि बढिरहेको छ। म सबै साथीहरूलाई, महान व्यक्तित्व, महान जननेता, उहाँका बहुआयामिक प्रतिभाका पक्षहरूको बारेमा म धेरै अहिले चर्चा गर्दिनँ, किनभने हामीले थुप्रै चर्चा यस सम्बन्धमा गरिसकेका छौँ। उहाँ एउटा बहुआयामिक प्रतिभाको धनी, क्षमताको धनी हुनुहुन्थ्यो। अहिलेसम्म बचेको भए उहाँको उमेर 72 हुन्थ्यो, तर उहाँ 41 वर्षको उमेरमै उहाँको निधन भयो र 41 वर्षको छोटो उमेरमा उहाँले आफ्नो असाधारण प्रतिभा देखाउनु भएको थियो। उहाँले असाधारण ढङ्गले आफ्नो दूरदृष्टि प्रस्तुत गर्नुभएको थियो र विश्वव्यापी सङ्कट, त्यस विश्वव्यापी सङ्कटलाई वर्ग सङ्घर्षको मैदानमा आइपर्ने एउटा चुनौतीको रूपमा स्वीकार्नु भएको थियो र एउटा आन्दोलन, एउटा अभियानलाई नेतृत्व गर्दै अगाडि बढ्नुभएको थियो। हरेस खानुभएको थिएन। हाम्रो पार्टी उचित जायज उद्देश्यहरूतर्फको आफ्नो गन्तव्यमा हरेस खाने, थकाइ लाग्ने, झन्झट मान्ने पराजित मानसिकताले बस्ने, कहिले कहिले आइपर्ने धक्काहरूसँग अथवा आक्रमणहरूसँग अत्तालिने काम गर्दैन। प्रतिगमन हुँदा, यस आन्दोलनले प्रतिगमन हुँदा कहिल्यै पनि घुँडा टेकेन, कहिल्यै पनि, कुनै पनि परिस्थितिमा। र नेपाल घुँडा टेक्न जान्दैन, नेपालीहरू घुँडा टेक्न जान्दैन। हाम्रा पुर्खाले अङ्ग्रेजसँग घुँडा टेकेन, लडे, घुँडा टेकेन। अन्तर्राष्ट्रिय रूपमा सङ्कटहरू आउँदा मदन भण्डारी जस्ता नेताको अगुवाईमा हाम्रो पार्टीले घुँडा टेकेन। अनेक प्रकारका समस्या आउँदा हामी आफैले भोगेका छौँ। अनेक प्रकारका नाकाबन्दी जस्ता कुरा आउँदा हामी औषधिको अभाव, खानाको अभाव, पेट्रोलियमको अभाव, सबै चिजको अभावमा तडपिनु पर्दा, भोक भोकै पर्नु पर्दा पनि घुँडा टेक्न मानेन नेपालले। कतिले उचाले। म त्यसबेला प्रधानमन्त्री थिएँ। प्रधानमन्त्रीलाई सडकमा देखे भने जनताले ढुङ्गा हान्छन् भनेर कतिले उकास्ने कोसिस गरे। जहाँ ग्यास सिलिन्डरका लाइन छन्, जहाँ बाइकहरूको लाइन छ, त्यस्ता ठाउँहरूमा भोकै भोकै ग्यासको अभावमा, ढुवानीको अभावमा काँधमा सिलिन्डर बोकेर कहाँ कहाँसम्म पुग्ने, ग्यास नपाउने त्यस्तो स्थितिमा म त्यो लाइनमा किलोमिटर किलोमिटर लामा लाइनका बिचमा गाडी रोकेर उभिएको छु। मैले पीडित दुःख पाइरहेका जनता प्रत्यक्ष रूपमा भेटेको छु। बाइकहरूको लाइन राखिरहेका युवाहरूका बिचमा म गएको छु। उहाँहरूले मलाई उत्साहित गर्नुभएको छ। मैले ठानेको थिएँ म त दह्रै मनको छु, अरू कस्तो होलान् भन्ने ठानेको थिएँ। मभन्दा दह्रो मनका रहेछन् त्यहाँ। प्रधानमन्त्री तपाईँ झुक्ने होइन, खुट्टा नगमाउनु होला, नझुक्नु होला। हामी पानी खाएर पनि अन्यायका विरुद्ध लड्छौँ, न्याय प्राप्त गर्छौँ। नेपालीहरूको त्यो भावना हो। म त्यसलाई सलाम गर्छु, त्यसको सम्मान गर्छु, त्यसको कदर गर्छु। यसो भन्दा कसैलाई चित्त नदुखोस् भन्ने आग्रह पनि गर्छु। फेरि यहाँ त कस्तो छ भने नेपालको कुरा गरौँ अर्कालाई चित्त दुख्छ, हाम्रो जनताको महानताको कुरा गरौँ अर्कोलाई चित्त दुख्छ। त्यसो गरिरहनु परेन। हाम्रा महान पुर्खाहरूबाट निर्देशित, तिनका आदर्शबाट निर्देशित, शहीदका बलिदानहरूबाट निर्देशित, प्रेरित र हाम्रा अग्रजहरू मदन भण्डारी जस्ता अग्रजहरूका स्पष्ट भिजनरी स्ट्यान्ड, खालि भिजनको मात्रै कुरा पनि छैन, स्ट्यान्डको मात्रै कुरा छैन, भिजनरी स्ट्यान्डबाट प्रशिक्षित हामीहरू सुदृढ ढङ्गले अगाडि बढिरहेका छौँ। यसै गरेर हामी जननेता मदन भण्डारी र उहाँका सहयोद्धा हामी सबैका आदरणीय नेता जीवराज आश्रितप्रति, उहाँहरूप्रति हामी श्रद्धासुमन अर्पण गर्दछौँ। श्रद्धासुमन, सङ्कल्पको श्रद्धासुमन, हाम्रो प्रतिबद्धताको श्रद्धासुमन। मिसन 84 सफल बनाएर छोड्नेछौँ। यो सफल बनाउनु उहाँहरूको सपना अलिकति अंशमा सफल बनाउनु। त्यसकारण मिसन 84, मिसन 84 सफलता। आज हाम्रो पार्टीमा सानातिना कुराहरूमा अल्झिनु हुँदैन, अल्मलिनु हुँदैन। पार्टीले लिएका सही विचारहरू, पार्टीले लिएको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई आफ्नो गन्तव्य बनाउने अठोट, यसलाई साकार पार्ने प्रतिबद्धता, जनताको बहुदलीय जनवादको निष्कर्ष त्यही हो। त्यसकारण यसरी हामी हाम्रा सम्पूर्ण कामहरूलाई त्यहाँ केन्द्रित गरेर एकताबद्ध प्रयासका साथ, योजनाबद्ध प्रयासका साथ, जित्छौँ भन्ने आत्मविश्वासका साथ अगाडि बढ्नेछौँ। यिनै शब्दहरू साथ यहाँहरू सबैलाई आज यति वर्ष पनि हामी मदन आश्रित प्रति यो श्रद्धाभाव राख्दछौँ, उहाँहरूका विचार साकार पार्ने यो सङ्कल्प गर्दछौँ र यो सङ्कल्पका साथ उहाँहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दछौँ।